केही जानकारी लिन चाहन्छौँ।
लोकसभा चुनाव र राज्य विधानसभाको चुनाव भयो पहाडमा, होइन? तर हामीले हाम्रो पक्षबाट चुनावमा प्रचार र प्रसारको कुनै कमी राखेनौँ। हाम्रो पक्षबाट चुनाव प्रचार जनमुक्ति मोर्चाको टुर हामीले मिलेर काम गरेकै हो। तर पहाडमा एउटा सेन्टिमेन्टको इस्यु छ, त्यो सेन्टिमेन्टको इस्युलाई तोड्न हामीले सकेनौँ। अनि 40 to 50% यस्ता भोटरहरू थिए कि जो साइलेन्स चुपचाप बसिरहेका थिए। हामीसँग पनि क्याडरहरू थियो, बिजेपीसँग पनि क्याडरहरू थियो, तर त्योभन्दा बढी चाहिँ हाम्रै क्याडर भएर पनि अनि मिटिङहरूमा भिड पनि हाम्रै ज्यादा भए तापनि त्यसलाई हामीले भोटमा कन्भर्ट गर्न सकेनौँ र हाम्रो हार भयो, होइन? हार जित त हुन्छै हुन्छ, चुनाव हो, एकजनाले जित्ने हो, सबैले जित्ने कुरा होइन। अन्त जित्नेलाई हाम्रो पक्षबाट बधाई छ। तपाईँहरूले जुन चाहिँ मेनिफेस्टोमा दिनुभएको वादाहरू पुरा गर्नुहोस्, तपाईँहरूलाई शुभेच्छा। अनि हार्नेहरूलाई पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले प्रतिद्वन्द्विता गर्नै भएको हो, प्रतिद्वन्द्विता गरे तापनि अब हासिल हुन सकेन, जनमत पाउनु भएन, त्यसलाई स्वीकार्नै पर्छ। किनभने पब्लिकले दिएको राय, त्यो रायलाई लिएर नै कहाँ के कमी भएको छ त्यो कमीलाई हामीले आगामी दिनमा मिलेर काम गर्न सक्यौँ भने सायद राम्रो रिजल्ट दिन सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु। अनि यो मिडियाद्वारा म के भन्न चाहन्छु भने हाम्रो क्याडरहरूलाई हरेस र हताश नहुनुहोस्। यो चुनावमा हताश भएर हुँदैन, किनभने हार जित हुन्छै हुन्छ र त्यसले गर्दा आगामी दिनहरूमा हामी बेस दिन सकौँ। यो चुनावको समीक्षा सभा समयमा केही दिनपछि हुन्छ नै। यो समीक्षा सभा पछाडि हामी फेरि कहाँ के कमी भएको छ त्यसलाई दूर गरेर अघि बढ्न सक्छौँ र म तपाईँहरूसँग त्यही अपिल गर्न चाहन्छु। अनि दार्जिलिङको जनताले दिएको निर्णयलाई सिरोपर गरेर आगामी दिनमा काम गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु।